दुईवटा मात्रै थुनमा तानेको थिएँ, दुइटैबाट सर्को मात्रै आएको थियो। यो गाईको त अरू भैँसीहरूको अरूको चोप आउँछ, मह जस्तो आउँथ्यो, त्यो गाईको दुधै आयो। भोलिपल्ट बिहान उठेर हामी गोठतिर जाँदाखेरि त गोठमा झन् सरर दुध बगेर सेतै भएर रहेछ। एक दुईजना चाहिँ मान्छे आएर ढोगेर हेरेर नि जानुभयो। 18-19सम्म यसको कचौडै थिएन। बिहान अब सामान्य देख्ने मान्छेले त गाई ब्याउने हो कि होइन भन्ने थियो कि गाई फेरि पनि मरेर बाँच्यो कि। जसको भाग्यमा लेखेको छ उसैले मात्रै खान पाउँछ। त्यस उनीहरूको तालुमा आलु फल्यो, डोका दुध दुहेर अडिन्न भन्थ्यो, अडिँदो रहेछ पनि भन्ने है।
आमा नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम सीता पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 21, फेदीपाटन।
बस्नुहुन्छ, हजुरकै घरमा आएका छौँ हामी।
हजुर हजुर
खास गरेर एउटा अचम्मको कुरा सुन्यौँ,
हजुर
सुन्दै अचम्म लाग्ने कुरा यो वास्तवमै हामीलाई पनि तपाईँलाई पनि अनौठो लागेछ सुरु सुरुमा होइन?
हजुर
के हो त हजुरले पनि बताइदिनुहोस् न त यो अनौठो कुरा चाहिँ।
हजुर। यो सबै ठाउँमा चाहिँ नि अब यस्ता घटनाहरू भन्नु कि एउटा होइन, यसलाई चाहिँ नि कसरी लिऊँ, यो कुरा चाहिँ सबै ठाउँमा नपाएको हुनाले हामीमा यो कुराहरू अहिलेसम्म नपरेको हुनाले हामीलाई नि सुरु सुरुका दिनहरूमा त अचम्म नि लागेको थियो। अब त आज आज भोलि भोलि अब 2 महिना पुग्ने टाइम हुन लागिसक्यो। अहिले कुनै अचम्म त लिएका छैनौँ। आजभोलि हिजोका दिनमा अचम्मै थियो। यो चाहिँ सुरुमा चाहिँ नि हामीले एउटा हाम्रो भैँसी बेचेका थियौँ। भैँसी बेच्दाखेरि चाहिँ नि बेचेको ठाउँभन्दा अलिक तल्लो घरमा बाट बाछी ल्याउन चाहिँ नि ल्याउने प्रयास भयो भनौँ न, कुराकानी भयो।
हजुर हजुर
हुँदाहुँदै त्यो चाहिँ नि एकजना दलित व्यक्तिले त्यो गाईलाई एक कुनै व्यक्तिको गुरुप्रसाद भण्डारी भन्नेको घरबाट उहाँले पाल्न नसकेर उसलाई चाहिँ नि कति सय 2000 रुपियाँ हुनुभएको थियो, त्यस्तै समथिङ कति दियो, लैजा यो तैँले पाल, यो गाईको बाछी यसरी जथाभावी फाल्दाखेरि मलाई पनि पाप लाग्छ, तैँले पालिस् भने राम्रो गरिस् भने भोलि तँलाई नि हुने मलाई पनि धर्म हुने भनेर उहाँले चाहिँ नि उसलाई दिनुभयो रहेछ। संजोगले चाहिँ नि हाम्रो तल पनि एउटा सानो घर छ, त्यो घरमा चाहिँ त्यो दलित पनि त्यहीँ आइपुगेर रहेछ, हाम्रो सर पनि त्यहीँ पुग्नु भएको। अनि ठ्याक्क साहुले त्यो कुरा गरे, अनि उहाँ चाहिँ त्यहाँ पुग्नुभयो, त्यो दलित पनि त्यहीँ भेटिए। भेटिसकेपछि ल गाई ल्याइदेऊ, म तिमीलाई 1000 रुपियाँ दिन्छु भनेर भनिदिनु भएको छ।
ए
फ्याट्ट अब उनीहरूको अब यहाँ त यति कुरा सबै अलि नभनौँ होइन, अनि ल म ल्याइदिन्छु भनेर फ्याट्ट गाई चाहिँ नि भोलिपल्ट त गाई लिएर आइहालेछन्। उनको घरमा लगेर पालेका उनीहरू चाहिँ नि पहिला दाजु चाहिँ लगेर बाँधेका गाई, अनि बाँध्दाखेरि उनी बिरामी भएछन्।
ए हजुर हजुर
उनीहरू इन्डियाबाट बसाइ इन्डिया थियो, इन्डिया चाहिँ नि बिरामी भएपछि अब उतै जान्छु भनेर त्यो गाई गोठा त्यत्तिकै छोडेर 15-20 दिन आफै बिरामी भएर केही पनि नखाएको। अनि त्यस पछाडि अब गाईको पापै भयो, दामलै मर्छ कि भनेर फेरि उसको चाहिँ नि तिनी दलितको दाजुभाइ मध्येमा वल्लो घर पल्लो घरको बसाइ थियो, यता मासपाटन भन्ने ठाउँमा गाई पुर्याएका थिए। अनि तिनले लगेर खोलो तारेर पारी पारी पुर्याइदिएछन्।
ए
खोला तारेर अब हिउँदको बेला अनि जहाँ चर्छ पानी छानी उतै खास्, यहाँ गोठा मर्नभन्दा भनेर लखेटेर पारी यो 15 नम्बर 17 नम्बर वडातिर चाहिँ लखेटिदिएछन्। अनि पारी पारी यो 21 पर्छ, पारी चाहिँ नि 17 नम्बर वडा पर्छ, 17 नम्बरतिर यो खोलाले साँध छुट्याउँछ।
त्यो चाहिँ 21 पर्छ पारी नै लखेटे। हजुर
अनि उता पुर्याइदिएपछि अनि त्यो कुरा उनले सुने, उनले नि आफैले लखेटेको गाई ल यसले पैसा पनि पाइने भन्ने भएपछि अनि उनले चाहिँ नि ल म ल्याइदिन्छु भने भोलिपल्टै तुरुन्तै दुईजना बाउ छोरा भएर त्यो गाईलाई लिएर डोर्याएर यहाँ लिएर आएछन्।
घरमा ल्याउनु भयो नि।
घरमा लिएर आउनलाई सर त यहाँ घर हुनुहुन्न, घर बस्नुहुन्न के अरे, त्यति म मात्रै थिएँ।
हजुर
अनि म यसो घरको काम सकेर बेलुका बेलुका तल यसो डुल्छु भनेर तल झरेको थिएँ।
हजुर
झर्ने बेलामा चाहिँ त तिनीहरूले त यही हाम्रो बारीको चाहिँ नि बाटोमा छेउमै ल्याइ पुर्याएर छन्। मुक्ति सर कहाँ गाई ल्याएको, ल म्याडम हिँड्नुहोस् बान्न भने तिनीहरूले। मेरा घर कस्ता कस्ता हात्ती जस्ता भैँसी छन्, गाई छन्, म त यस्तो गाई चाहिँ त देख्दै घिन लाउँदो, मेरा भकारा पनि सुहाउन्न, म त लान्न भनेर चाहिँ नि तिनलाई मैले फर्काइदिएँ। मै उता गएपछि यहाँ घर कसलाई जिम्मा लाएर बान्ने, तिनी गए, गाईलाई लिएर गए। अनि तल चौर देख्नुभयो नि तपाईँहरूले, पिपलको बोटमुनि हो, त्यहाँ चाहिँ नि सर चाहिँ राति राति आउने, त्यहीँ गाई कुरेर चाहिँ लिएर बसेछन् बाउ छोराले।
तल छ। हजुर ए हजुर हजुर
अनि बाउ छोराले लिएर कुरेर बसेपछि अनि उता सर आउन, अनि अब आफूले बोलिसकेको कुरा गाई नहेरिकन बोलिएछ, जेसुकै मेरो इज्जत र प्रतिष्ठाले पनि मैले चाहिँ नि गाईलाई बान्नुपर्छ भन्ने सोच्नु भएको छ र उहाँले, मैले पठाइदिए पनि उहाँले फेरि फिर्ता आएर लिएर आउनुभएछ।
लिएर आउनुभयो।
लिएर आएर चाहिँ नि म त भित्रैमा अँधेरो भइसकेको थियो। अनि त्यस पछाडि त्यो भाइ, त्यो सानो भाइले लिएर आएछन्, बाउ चाहिँ उतै बसेछन्। सरले र भाइले लिएर आउँदाखेरि अनि त्यो भाइ त बरु वहीँ पल्तिरटै चाहिँ नि म्याडमले बान्न दिनुहुन्न, गाली गर्नुहुन्छ कराउनुहुन्छ भनेछन्, उतैबाट भागेछन्।
कति समय पाल्नुभयो तपाईँहरूले अनि?
अनि यो गाईलाई चाहिँ त्यसरी भागेर गएपछि हामी पुसको 15 गते 77 76 सालको पुसको 15 गते हजुर ल्याएको, 17 गते ल्याएको हामीले, 15 गते हजुर एक वर्ष पुग्यो।
ल्याउनु भएको भनेको एक वर्ष भएको रहेन रहेछ। हजुर। ए पुगेर यतै आयो। ए हजुर, 77।
हजुर एक वर्ष पुगेर हजुर 76 77 78 हजुर 76को पुसको 17 गते साँझ चाहिँ नि 7 त्यति बेला छोटा बिहान रात मुनि भनेपछि 7 7:30 बजेको टाइममा हाम्रो घरमा ल्याइपुर्याएको हामीले।
हजुर। ए 76मा लिनुभयो, 77, अहिले 78 हुँदाखेरि हजुर 1.5 वर्षभन्दा बढी पाल्नुभयो होइन त?
हजुर 1.5 वर्ष पालियो।
हजुर। खास गरेर अनौठो कुरा त के रह्यो त भन्दा गाई कोरली गाई भन्नुभयो होइन, पहिला नब्याएको गाई कोरली गाईले दुध पहिले नै दियो भन्ने कुरा थाहा पाइयो।
हजुर हजुर।
जस्तो ब्याउनुभन्दा अगाडि नै दियो भने कति समय अगाडि दिएको हो यो, कहिले ब्याउने अथवा के हो त्यो पनि बताइदिनुहोस् न।
अनि त्यसमा अलिकति म थप्छु है, त्यही कुरालाई जोड्दै गर्छु।
हजुर हजुर, हस् हस् हस्।
ल्याएर घरमा बाँधियो, त्यति बेला केही पनि नखाने गाईले, पानी पनि नखाने, घाँस परालहरू दियो भने पनि नखाने, त्यो एकदम आन्द्रा सुकेर जाने होइन, त्यस्तो भइसकेको गाई एकदमै एकदमै कमजोर, एकदमै कमजोर, घाँस पराल पनि नखाने अवस्था थियो।
हजुर, एकदमै दुब्लो।
अनि त्यस पछाडि हामीले ल्याएर बाँधेपछि अनि त्यो घरको कुँडो पानी खाएन, नखाएपछि फेरि हामीले औषधि किनेर ल्यायौँ मेडिकल भेटनरीबाट, माना त्यो के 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 भन्ने जाने औषधिहरू हुन रहेछ, त्यो औषधिहरू ल्याएर खान दिएपछि अनि त्यसले एकदम भोक लाग्दो रहेछ, जाग्दो रहेछ, एकदम गोटा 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 बाख्राको जुत्ता जस्तो चाहिँ नि गोब्र्याउँथ्यो क्या त्यति बेला गाईले।
हजुर हजुर।
अनि त्यस्तो गोब्र्याएपछि त्यो औषधिहरू खान दिएपछि यताउति गरेर 1-1.5 महिना जति बाँधेको थियौँ। अनि त फेरि अर्कोचोटि के भयो, गाई फेरि पनि मरेर बाँच्यो कि। अनि फेरि यहीँ हाम्रै घरमा बाँधेको पनि एउटा त्यो हिउँदे सिमी भन्ने हुन्छ, त्यो सिमी खायो भने गाईबस्तु मर्छन्।
ए ए हजुर।
हाम्रो घर त्यहाँ प्रशस्त झाल थियो, मैले काटेर छेउमा राखेको थिएँ। सरले चाहिँ त्यहाँ यसो पलाइदिनु बाहिरको घाममा, बिहानको घाममा चाहिँ नि किरणमा पर्छ भनेर बाहिर निकालिदिनु भएको, त्यो जम्मै खाएछ। मलाई पनि त्यति माया लागेको थिएन, नलागेपछि मैले नि खास वास्ता गरिनँ क्या त्यति बेला नगरेको कुरा। अनि त्यस पछाडि त्यो खाएछ। अनि फेरि पहिलाको जस्तो अवस्थामा आयो, कान पाकेको अझै नै खोटी छ कानमा, कान पाक्यो, शरीर पाक्यो, एकदमै भयो।
हजुर।
फेरि पनि औषधि उपचार गरियो, फेरि बिउताइयो, त्यसरी पटक पटक मरेर बाँचेको गाई हो।
पछि चाहिँ माया लाग्न थाल्यो गाईको अनि।
हजुर पछि पछि त आफूले पालेको भएपछि त माया नलाग्ने कुरै भएन। बिस्तारै बिस्तारै चाहिँ नि अनि परिवर्तन आयो। अनि विविध कुराहरू यो खुवाउने ऊ खुवाउने भनेका कुराहरू पनि सम्पूर्ण कुरा खुवाइयो होला हामीले। त्यो गाईलाई माया नै लाग्यो, राम्रो नि हुँदै गयो, राम्रो गएपछि अब अहिले त एकदमै राम्रो भयो नि गाई त।
अहिले त मोटोघाटो पनि रहेछ। हजुर हजुर।
अनि त्यस्तो गर्दा गर्दै चाहिँ नि भयो।
यो अहिलेको कुरा बताइदिनुहोस् न, अब जस्तो कसरी तपाईँले थाहा पाउनुभयो यो दुध दिन्छ अगाडि नै भने 5 महिना 6 महिना अगाडि नै दुध दिन सुरु गरेछ कोरली गाईले, कसरी थाहा पाउनुभयो, के थियो, कहिले थाहा पाउनुभयो, यो बताइदिनुहोस् न।
हजुर हजुर। यो गाई चाहिँ नि माघको 29 गते चाहिँ नि बर लगाएको हामीले, बर लाउन उतै पोखरा सत्रतिरै लगेर चाहिँ नि बर लाएर ल्याएको।
हजुर
अनि बर लगाएपछि बिस्तारै बिस्तारै चाहिँ नि अब यो ब्याउन्छ भन्ने कुरा हामीलाई भयो, झन् यसलाई माया ममता स्याहार गर्ने कुरा पनि बढ्दै गयो। त्यस पछाडि योलाई चाहिँ नि हामीले जेठको 17-18 गतेसम्म चाहिँ नि हाम्रो घरको गोठमै बाँधेर आफ्नै दाम्लाले बढी निकाल्यो भने यो बाहिरको होइन यसो घाम पानीमा निकाल्न नजिकै मात्रै पुर्याउँथ्यौँ, त्यहाँभन्दा बाहिर अलि खेतमा उता उता पनि पुर्याएका थिएनौँ हामीले। अनि त्यस पछाडि अनि जेठको 17 गते हामीले हाम्रो खेतमा काम गर्नलाई उतै चाहिँ नि डोरी दिनु पऱ्यो, उता घाँस पराल नै चर्छ भनेर हामीले उता लगेका थियौँ। 17, 18, 19, 20 यति अवधिसम्म गाईले कचौडो लागेकै थिएन। नदेखेको मान्छेहरूले गाई ब्याउँछ ब्याउन्न भन्ने कुरा थियो, तर हामी अनुभव भएको भएर गाई ब्याउँछ भन्ने ढुक्क थियौँ।
हजुर।
अनि त्यस पछाडि बिस्तारै बिस्तारै एक हप्ताको अवधिमा चाहिँ नि गाईले बिस्तारै कचौडो लाउँदै लाउँदै बनाउँदै बनाउँदै आएर ठुलो 4 महिना दुध दिने यत्रो कचौडो बनाइहाल्यो। अनि त्यसपछि बाटो आउँदै हिँड्दा नि तिम्रो गाई ल्याऊ बेच्छौ भनेको थिएँ, हामी कसैलाई पनि दिँदैन भन्यौँ।
ए
त्यहीँ लिएर हिँड्दा नि 20,000 30,000 मेरो घर बाँधिदेऊ गाई भनेको थिएँ, तर हामीले पैसा होइन गाईलाई त्यति माया गरेको भएर पहिलोचोटि दुध हामीले खानुपर्छ भनेर हामीले कसैलाई बेच्ने कुरै गरेनौँ क्या।
अँ
नगरिसके पछाडि अनि त्यो हुँदै गयो। 23 24 हुँदा हुँदै 26 गते चाहिँ नि एकचोटि मैले त्यो गाईको यस्तो थुनहरूलाई दुइटा यस्तो सरक्क तानेको थिएँ, सर्कै आएको थियो कि दुधको, दुइटा मात्रै थुनमा तानेको थिएँ, दुइटैबाट सर्को मात्रै आएको थियो।
ए अँ
यो गाईको त अरू भैँसीहरूको अरूको चोप आउँछ मह जस्तो आउँथ्यो, त्यो गाईको दुधै आयो। ए दुध आयो भन्ने मलाई मात्रै भयो, मैले सरलाई पनि भनेको थिइनँ। अनि त्यस पछाडि 26 27 भयो। अनि 26 गतेको राति चाहिँ नि गाई त अब यथावतै जस्तो कुँडो पानी दाना पानी जे गरिन्छ त्यत्तिकै हामीले गोठमै बाँधिराखेको। भोलिपल्ट बिहान उठेर हामी गोठतिर जाँदाखेरि त गोठमा झन् सरर दुध बगेर सेतै भएर रहेछ।
ए गोठभरि बग्यो अरे।
गोठमा हजुर जुन गाई बस्ने गरेको ठाउँ छ त्यसमा सर्र दुध चाहिँ नि फिजिएर बगेर चाहिँ नि सेतै भएर रहेछ। ए यस्तो भएछ ल त के भयो आऊ त भन्न सरले, म नि गएर गोठमा पहिला सरले देख्नु, अनि म गएँ। गएर हेरेपछि अनि के गर्ने त भन्दाखेरि अनि एक दुईजनालाई यहीँ हाम्रा स्थानीय चाहिँ नि भेटनरीहरूलाई सोध्यौँ, उहाँहरूले नि राम्रै कुरा बताउनु भयो। अनि 2500, 3000, 2000मा एउटा गाई बिहान त्यस्तो हुन्छन्, त्यसलाई दुहिदिनुहोस्, दुहेर चाहिँ नि बिस्तारै अनि एउटा दुईवटा औषधि खुवाइदिनु, त्यो थुनेलो हुनसक्छ। त्यो हामीले दिउँसो चाहिँ नि 27 गते औँसीको दिन हामीलाई पितृले नै चाहिँ नि दिएको भन्ने, भगवान्ले हामीलाई जसरी गाईलाई हामीले सेवा गरेका थियौँ त्यसरी नै हामीलाई देउता पितृले चाहिँ नि सेवा गर्नुभएको भन्ने हामीले चाहिँ नि विश्वास लिएका हौँ। र
हजुर, जे होस् लोकल भेटनरीहरूलाई पनि तपाईँले यहाँको भेटनरीहरूले सल्लाह लिएर नै।
फणिन्द्र चाहिँ नि हाम्रो दाइको चाहिँ नि सालीको छोरा चाहिँ नि ले मेडिकल गरेका थिए। अनि उनले पनि यो कुरा राय सल्लाह दिए ती बाबुले नि, नाम मैले अहिले याद भएन।
हजुर हजुर,
अनि फेरि उनले पनि आफ्नो पढाउने चाहिँ नि होइन सरलाई, प्रोफेसर सरलाई चाहिँ नि फणिन्द्र नेउपाने भन्ने सरलाई सोधेर उनले जे कुरा अरे फेरि उहाँले पनि त्यही कुरा गर्नु, अनि उहाँहरूकै राय सल्लाह हजुर दिनुभयो।
सर दुहेर खाँदा हुन्छ भनेर उहाँहरूले राय सल्लाह दिनुभयो
अनि दुइयो, 2 बजे हामीले यहाँ गोठमा पनि दुइएन, फेरि माथि निकालेको थियौँ, उहीँ माथि बाटैमा हो, त्यो बाटैमा लगेर धोएको सर र मैले बसेर यसरी खुट्टो बाँधेका नि होइन, बरु अहिले त खुट्टो बाँधियो पोखिन्छ कि भनेर होइन, हामीले त्यति बेला त दुधको अब दुध दिनु पाए त्यसलाई हल्का हुन्छ भन्ने कुरा सोचियो, के सोचियो, माथि लगेर डरमा चाहिँ नि बाटोमा खुट्टा नि नबाँधी त्यो आरामसँग दुहियो।
बाहिर। ए हजुर, मजाले दियो, लात्तीले हान्ने ओर्ने केही गयो। हजुर,
अनि दुह्यो, आजको भन्दा धेरै दिएको थियो पहिलो दिन त, बाल्टीभरि नै त होइन, अलिक कम छैन, जस आजको भन्दा
सुरुमै टन्न दियो, बाल्टी भरि नै गरी दिएछ। यसको ब्याउने डेट चाहिँ कार्तिकमा भनेर भन्नुभएको थियो।
कार्तिकको 29 गते अझै समय चाहिँ नि साउन भदौ असोज
अझै छ समय भनेको अहिले त साउन, भदौ असोज कार्तिक, मतलब भदौ असोज कार्तिक 3 महिना रहेछ अझै।
कार्तिक साउन नै अझै 15 छ नि।
यहाँ साउन पनि 15, 4 महिनै भनौँ न ल, लगभग
हजुर जम्मा 4 महिनाको मात्रै दिन चाहिँ नि पूजा दिनै
4 महिना 2 महिना तपाईँहरूले दुइसक्नुभयो।
गन्दाखेरि हामीले 29 गते हो, यसले 27 गते दियो, फागुन चैत वैशाख जेठ भनेपछि पुरापुरी अब दिन यताउति गर्दाखेरि 4 महिना पुगेको बाली लगाएको, अनि 4 महिना पुगेपछि दुध दुहेको हामीले।
4 महिना पुग्यो। असार साउन भदौ असोज कार्तिक भनेको 5 महिना अगाडि नै दियो। ल 5 5.5 महिना अगाडि नै
5 महिना ल 9 महिनामा ब्याउने हो भने 9 महिना र 1 हप्तामा ब्याउँछ भन्ने कुरा छ।
भनेको 5 महिना अगाडि दियो।
भनेपछि 5 महिना अगाडि नै दुध दिए।
ब्याउनु पर्ने चाहिँ कहिले थियो?
ब्याउनु पर्ने भनेको चाहिँ नि
कार्तिक
कार्तिक अन्तिम र मङ्सिरको पहिलो हप्ता अथवा
अनौठो लाग्यो होला तपाईँहरूलाई सुरु सुरुमा यो होइन, के यो यसरी पनि दिँदो रहेछ भनेर त अनौठो मान्नुभयो होला नि त सुरु सुरुमा दुहुँदाखेरि होइन?
सुरु सुरुमा जाँदा एकदम पहिला दिन हनाउनु र आएपछि त हाम्रो के भयो भने अब म दुध नभई नहुने मान्छे, हाम्रो घरको भैँसीले कार्तिक वैशाखको त्यो सेतो भैँसीले वैशाखको 17 गतेसम्म दुध दुहेको थियौँ। अनि दुध थिएन, कस कहाँ जाने के गर्ने भन्ने भएको थियो। दुध दिएर खान पाउँदा त एकदमै खुसी भयौँ नि हामी त, एकदमै खुसी भइयो।
हो, एकदमै खुसीको कुरा यो चाहिँ, एकदमै राम्रो कुरा। अहिले त घिउ बनाउने होइन, बनाइसक्नु भएछ टन्न घिउ पनि,
हजुर घिउ पनि छ, 4 मानाभन्दा बढी त अहिले नै घिउ छ, बनाएरै साँचेको, आफूले खाएको त खाइयो।
घिउ बनाउने खाने गर्नुहुन्छ। स्थानीयले चाहिँ के भन्नुहुन्छ, जस्तो यहाँ मान्छेहरू पनि आएछन् नि यो गाईलाई ढोग्न के गर्न भनेर भन्नुभयो नि अघि, के आए मान्छे यहाँ
हजुर जसको भाग्यमा लेखेको छ उसैले मात्रै खान पाउँछ। त्यस उनीहरूको तालुमा आलु फल्यो, डोका दुध दुहेर अडिन्न भन्थ्यो, अडिँदो रहेछ पनि भन्ने है भने।
भने है।
अब कसै कसैले, अब कसैले सकारात्मक हिसाबले भने होला नि, कसैले नकारात्मक भन्ने होला, केही कुरा नकारात्मक नै आउन सक्ला होइन, तर सकारात्मकै लियौँ हामीले। अनि सबभन्दा आफूले आफ्नो भएकोमा दुहेर खान पाए, अर्को कुरा सुन्नै परेन होइन।
मान्छेहरू ढोग्न पनि आएछन् यहाँ।
एक दुईजना चाहिँ नि मान्छे आएर ढोगेर हेरेर नि जानुभयो।
गाईलाई त पुज्ने चलन छ हिन्दू धर्म अनुसार होइन, लक्ष्मीको।
गाई लक्ष्मीको रूपमा लिने। मैले अनि पहिला दिन भान्जा भान्जीलाई खुवायो भने चोखो निष्ठा हुन्छ भनेर पहिलाका नारायण आउनु बाबु आउनु थियो विजय, अनि यहाँका अर्का दाइलाई दिइनँ, ती दाइलाई बाबुलाई दुध खान बस्नुहोस् भनेको त ती दाइले अहिलेसम्म हाम्रो गाईको दुध खाएन।
हजुर। ए
कति दिन खानुहोस् भने मैले त्यो दिन दिइनँ भने मैले मेरा धार्मिक हिसाबले पहिला भान्जा भान्जीलाई खुवाउने भनेर मैले उनलाई त हामी भान्जा भन्ने, अनि उनलाई दिएँ, अर्को दाइलाई नदिए कि ती दाइलाई अस्ति दिन नि दुध खाएनन् क्या उनले।
काड
त्यत्रो इगो लिएका थिए।
ए भान्जा भान्जीबाट सुरु गर्नुभयो तपाईँहरूले खुवाउन चाहिँ।
भान्जा भान्जीबाटै भान्जा भान्जीलाई नै दिएर अनि बल्ल बाहिरको मान्छेलाई हामीले दुध दिन सुरु गरेको।
आज पनि टन्न दुध दुहुनु भएको छ।
हजुर
हामीलाई त अनौठै लाग्यो आज पनि, तपाईँहरूलाई त बानी नै परिहाल्यो, अब 2 महिना जति दुहिसक्नु भएछ।
थाहा थिएन खासै।
अहिले चाहिँ नि हामीले अब थाहा पाइयो कता कति गाई ब्याउने ब्याउने भन्दा 1-1.5 महिना अगाडि त दुध दिन्छ भने मेरो बहिनीकोमा नि गाई पालेको नब्याउँदै चाहिँ नि पहिला बेतेले 1-1.5 2-3 दिन 4 दिन अगाडि दुध झऱ्यो, के गर्ने हो भन्ने कुरा त बहिनीले भन्दा सुनेको थिएँ मैले 4-5 दिन 5-7 दिन अगाडि।
4-5 दिन अगाडि चाहिँ।
तर चाहिँ नि यसरी पहिल्यै बेतमा बाछी कोराली यस्तो गाईले चाहिँ दुध दियो भनेर त्यो चाहिँ नि हामीले थाहा पाएको थिएनौँ।
त्यही त।
उहाँ यो गाईको धनी भएका मान्छे जुन आउनुभएको थियो अस्ति नै आउनुभयो, हाम्रा दुध पनि दिएर पठाएँ मैले उहाँलाई।
हजुर,
यस्तो भएको भए त मैले किन दिन्थेन नि भन्नुभएको थियो उहाँले, होइन।
गाई धनीले पहिलाको।
यसको माउले त फटाफट लात्ता ल्याउने, अलि त्यति दुध नदिने, राम्रो नदिने भएर यो एआई हेरेर जन्मेको बाछी हो।
यो कति 3 वर्ष कति वर्षको भन्नुभयो अरे?
यो चाहिँ नि अब मङ्सिरमा चाहिँ नि 3 को पुग्ने गाई हो यो।
3 को पुग्ने गाई हो।
हजुर, उहाँले भनेअनुसार उहाँ नि यहीँ घर आएर बस्नुभयो, हेर्नु, यो मैले दिएको गाई मलाई त थाहा थिएन, बल्ल थाहा पाएँ भनेर आउनुभयो, यहाँ बस्नुभयो, गाई हेर्नुभयो, गाई ढोग्नुभयो, अनि चिया सिया खाइयो। अनि त्यसपछि दुध दुहेर मैले 1 लिटर ल तपाईँको गाई हो, तपाईँले चाख्नुपर्छ, घरकालाई पनि चखाउनु भनेर 1 लिटर दुध बनाएर उहाँलाई दिएर पठाएँ।
हजुर, आउनु बित्तिकै हामीले पनि मही खान पायौँ होइन, दुध खान पनि पाइहाल्यौँ, यो बडो राम्रो कुरा।
अनि हजुर हजुर
भनेपछि मक्ख हुनुहुन्छ किसानी काम गर्नुभएको होइन अहिलेसम्म?
हजुर एकदम खुसी छौँ हामी। म चाहिँ नि 27 वर्ष टिचर भएर रिटायर भएर बसेको मान्छे हो।
ए हजुर
मैले पहिला पनि गाईबस्तु पालेको थिएँ, यसरी नै 2टा 3टा वस्तु पालेकै थिएँ, पालिन्थ्यो।
हजुर
अहिले पनि अब घर बस्दा पनि अब छोराछोरीले चाहिँ बाबु डाक्टर हुन् मेरो, नानी पनि अब राम्रो छ पढाइ यताउति सबै राम्रो परिवार हो हामी।
हजुर हजुर हजुर।
अब छोराछोरीले अब पनि सधैँ सधैँ यो दुःख नगर्नुहोस्, यो कति किसानहरू हुन्छ, अब त हाम्रो नि इज्जत जान्छ हो भनेर कराउन थाल्छन् छोराछोरी।
ठाउँ पनि एकदम राम्रो ठाउँमा बस्नु भएको रहेछ है।
तर मलाई चाहिँ नि म सकिन्छ, म पोखराको अब यहाँ त अलि गाउँ नै जस्तो वातावरणमा बसेका छौँ, सहरमै गएर बसेँ भने पनि मैले गाई भैँसी पालेर तिमीहरूलाई तिमीहरूका नाति नातिनालाई दुध खुवाउने हो बाबु भन्छु मैले छोराछोरीलाई।
एकदमै राम्रो, यतिको त नजिकै छ सहर पनि, यतिकै त धेरै राम्रो ठाउँमा रहेछ तपाईँहरूको घर।
हामी एकदमै खुसी छौँ।
मक्ख हुनुहुन्छ सावधानीहरू।
कतिले गाई माग्नुभएको छ तर हामीले गाई दिन्नौँ। अघिल्लो पत्रकारले पनि भन्नुभयो यी लक्ष्मी हुन्, तपाईँहरूको घरमा एकदम लक्ष्मी आउनु आएका छन्, तपाईँहरूले गाई नबेच्नुहोस् है।
हजुर,
हामीलाई नि त्यो कुरा लगाइराखेको थियो, उहाँले पनि त्यो कुरा सल्लाह सुझाव दिइराख्नु भएको छ हरि बास्तोलाजीले पनि।
हो नि हो नि हो नि, एकदमै
यसको
हजुर,
लक्षण
मतलब तपाईँले गाई बेच्नु
बेच्दैनौँ हामी, दिँदैन। भोलि भोलिका दिनमा बुढो भएर त्यस्तो यसका चाहिँ सन्तानहरू जन्माएर त्यसको राखेपछिका कुरा दोस्रो अलग होलान्, नत्र हामी यो गाईलाई बेच्दैनौँ, हाम्रै भकारामा राख्ने। अब दुईवटा भैँसी हो भने दुईवटा भैँसी बेचेर हामीले यही गाईको दुध खाने चाहिँ नि निर्णय गरेका छौँ।
है।
हजुर,
त्यही कति राम्रो कुरा,
भैँसी बेच्ने तर गाईको दुध खाने।
गाई नबेच्ने, गाईको दुध खाने हामीले। हजुर हजुर
एकदमै राम्रो कुरा, एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर। वास्तवमै अनौठो होइन, संसारमै नभएको अनौठो जस्तो कुरा सुन्न पाइयो।
हजुर
र पनि ठिक छ, एकदमै राम्रो कुरा, दुध दिँदो रहेछ, घिउ होइन अहिले खान पाइएको छ, तपाईँहरूले खान पाउनु भएको छ, मक्ख हुनुहुन्छ यसमै, हामीलाई पनि एकदमै रमाइलो लाग्यो।
हजुर हजुर
हस्, कुरा गर्न पाइयो, धेरै धेरै धन्यवाद तपाईँलाई। के भन्नुहुन्छ जति पनि किसानहरू हुनुहुन्छ, तपाईँ त पूर्व टिचर पनि हुनुहुँदो रहेछ, किसानहरूलाई केही भन्नु तपाईँको केही मनमा छ भने भन्नुहोस् न त।
हजुर। यो कृषि प्रधान देश बन्छ सबभन्दा चाहिँ नि राज्यबाट चाहिँ नि यो कृषकहरूलाई चाहिँ नि अनुदान दिने, विविध कुराहरू चाहिँ नि सहयोग, सेवा सहयोग होइन। किन जस्तै मानौँ न अहिले चाहिँ अब सबैलाई अचम्म लाग्छ यो गाई यस्तो भयो भने हामीलाई पनि पुरस्कृत पनि गरिदिनु न, हामी जस्ता किसान नभए दोस्रो अरू व्यक्तिलाई पनि पुरस्कृत गरिदियोस् होइन। अब कृषि प्रधान देश भनिसके पछाडि कृषिमा होइन धेरैभन्दा धेरै चाहिँ नि अब बजेटहरू विविध किसानहरूलाई अनुदानहरू दिने, हजुर धेरै कुरा हजुर प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने, यी विविध कुराहरू चाहिँ धेरै गरिदियो भने अझ कृषि प्रधान देश साँच्चै कृषि प्रधान देश बन्ने थियो कि भन्ने चाहिँ नि।
अनुदानका कुराहरू चाहिँ दिनु पर्यो किसानलाई, प्रोत्साहन गर्नु पर्यो भन्नुहुन्छ।
अब जतिसुकै व्यवसाय व्यवसाय गरे पनि लास्टमा जो पनि रिटायर भएपछि कहाँ जान्छ त भन्दा खेतमा जान्छ, पशुपालनै गर्छ, कृषि नै गर्छ, कृषिमै निर्भर हुनपर्छ।
गर्छ।
त्यसको अर्थले चाहिँ नि सबैभन्दा पहिला सरकारले पनि, म यो सरकारलाई पनि यो सल्लाह सुझाव नपाउनुको त नबुझेको त कोही छैन, मेरो तर्फबाट पनि किसानहरूलाई चाहिँ नि हजुर आग्रह चाहिँ नि प्रोत्साहन गरोस्, राज्यले पनि पुरस्कृत गरोस् भन्ने चाहिँ नि यही मेरो।
हजुर, एउटा आग्रह। हजुर, हस् त, धन्यवाद, समयको लागि धेरै धेरै धन्यवाद। हस्।
हजुर, धन्यवाद।